नमस्कार। आजको यस भिडियोमा हामी विभिन्न स्वास्थ्य सम्बन्धी क्याम्पेनहरूको डेटा कसरी अपलोड गर्ने, इन्ट्री गर्ने भन्ने कुराहरू सिक्छौँ। स्वास्थ्यमा विभिन्न खालका क्याम्पेनहरू चलिरहेका हुन्छन्, जस्तै फागुन महिनामा हामीले नसर्ने रोगको क्याम्पेन भनेर चलाउँछौँ, वैशाख महिनामा अनि कार्तिक महिनामा भिटामिन ए को क्याम्पेन भनेर चलाउँछौँ। हो, त्यस्तो क्याम्पेनहरू, त्यस्तो अभियानमा भएको डेटाहरूलाई कसरी इन्ट्री गर्ने, कहाँ कहाँ इन्ट्री गर्नुपर्छ भन्ने कुराहरू सिक्छौँ हामी। सुरुमा यो 9वटा डटमा गइसकेपछि डेटा इन्ट्री देखिन्छ। डेटा इन्ट्रीमा हामीले नर्मल्ली प्रत्येक महिना डेटा इन्ट्री गर्ने गर्छौँ र क्याम्पेनको महिनाको डेटाहरू एक्स्ट्रा हामीले यो एचएमआइएस प्लसमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। एचएमआइएस प्लसमा गइसकेपछि यसरी तपाईँहरूको संस्थाको नाम देखिन्छ र तपाईँहरू पिरियडमा जानुभयो भने तपाईँहरूको क्याम्पेन कहिले लन्च भएको हो त, 14 गते भएको हो कि 8 गते भएको हो कि, तपाईँको क्याम्पेन कहिले भएको थियो र के को क्याम्पेन थियो, जस्तै कोभिड-19 को हुनसक्छ, भ्याक्सिनेसन क्याम्पेन हुनसक्छ, नसर्ने रोगको क्याम्पेन छ भनेपछि यसरी नसर्ने रोगको क्याम्पेनमा हामीले टिक लगाउँछौँ र यस्तो खालको देखिन्छ। हामीले कतिजना महिला, कतिजना पुरुषहरूलाई चेक जाँच गऱ्यौँ, स्क्रिनिङ कतिजनाको गरियो र स्क्रिनिङको परिणाम कतिजनामा देखियो त, उच्च रक्तचाप कतिजनामा देखियो, मधुमेह कतिजनामा देखियो, मृगौलाको रोग कतिजनामा देखियो, त्यो सङ्ख्या यसमा सेलमा लेख्नु पर्दछ। र उपचार तथा प्रेषण, हामीले कतिजनालाई उपचार गऱ्यौँ यसमा लेख्न पर्दछ र प्रेषण कतिजनालाई गऱ्यौँ यसमा लेख्न पर्दछ। र इन्ट्री गरिसकेपछि कुनै सङ्ख्या जस्तै मैले 8 इन्ट्री गरेँ, यसरी इन्ट्री गरिसकेपछि चाहिँ हरियो देखिनुपर्छ, कलर हरियो रङमा देखिनुपर्छ है त। यसरी निलो नभइकन, सरी हरियो नभइकन, ग्रिन कलरमा चेन्ज नभइकन हामीले पहेँलो कलरमै छोड्यौँ भनेपछि त्यो अपलोड भइसकेको हुँदैन। त्यसैले यति भइसकेपछि हामीले के दबाउँछौँ त, कम्प्लिट दबाउनु पर्ने हुन्छ है त। यसरी कम्प्लिट दबाउनु पर्ने हुन्छ। हस्, हामी यसरी चाहिँ क्याम्पेनको डेटा इन्ट्री गर्न सक्छौँ। हस्, धन्यवाद।